हामी आजको वचनमा जाउँ। आजको वचन विशेष गरी हामी डाँडाको उपदेश, धन्य वचन पनि भन्छ, धन्य भनेर उहाँले भन्नुभएको छ क्या धेरै ठाउँमा। र यो डाँडाको उपदेश एकदमै धेरैचोटि कुराकानी गरिन्छ। यो डाँडाको उपदेशको बारेमा धेरैचोटि धेरै ठाउँमा वचन पनि बाँडिन्छ र डाँडाको उपदेश महत्त्वपूर्ण पनि छ, जसले चाहिँ हाम्रो नैतिक शिक्षा पनि हो। अनि सँगसँगै चाहिँ उहाँले परमेश्वरको राज्यको बारेमा पनि उहाँले बताउनु भएको छ। अनि आज बिहान पनि हाम्रो बाइबल स्कुलमा चाहिँ हाम्रो टिचरले यो डाँडाको उपदेशलाई नै अलिकति जोड्नु भएको थियो। अनि मैले अर्को वचन तयारी गरेर राखेको थिएँ, सँगसँगै उहाँले त्यो भनिसकेपछि मैले होइन आज यो बारेमा तयारी गर्नुपर्छ भनेर त्यस्तो अगुवाई भयो र मैले आज बिहान चाहिँ यसलाई तयारी गर्न सुरु गरेर दिउँसो रेडी गरेको थिएँ। र आज चाहिँ हामी डाँडाको उपदेश धन्य वचन मत्ती 5:2 देखि 22, हुन त 12 हुनुपर्ने 22 लेखेको छु, यसको लागि क्षमा गर्नुहोला। 2 देखि 12 सम्म हेर्छौँ। येशूको अनुसरण गर्ने भन्ने कुरा हो। येशूले चाहिँ डाँडामा गएर एउटा उपदेश दिन सुरु गर्नुभयो भन्ने बारेमा हामी हेर्छौँ र के शिक्षा दिनुभयो त येशूले हामीलाई भन्ने कुराहरू हामी आज हेर्छौँ। र तपाईँहरू तयारी हुनुभएको छ। तपाईँले 2 अध्यायमा हेर्नुभयो भने उहाँले मुख खोल्नुभयो र हजुरहरूले अहिले बाइबल पल्टाउनु पर्दैन ल, बाइबल नपल्टाउनुहोस्। प्राय अब हजुरहरूले धेरै ठाउँमा चाहिँ बाइबल खोल्नुहोस् भनेर भन्नुहुन्छ, म चाहिँ बाइबल नखोल्नुहोस्, यो पदलाई याद गरेर राख्नुहोस्। अहिले ध्यान चाहिँ यता मैले के भन्दैछु त्यतातिर दिनुहोस् र पद त मैले यहाँ स्क्रिनमा राखिदिइसकेको छु होइन। त्यो भएर वचनको समयमा हामी बाइबल पढ्ने होइन, तर वचन प्रचारलाई ध्यान दिने हो। हामीले येशूले चाहिँ आफ्नो मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो भनेको छ। हेर्नु है, ध्यान दिनुहोस्। येशूले अब के बोल्नुहुन्छ भन्ने कुरामा एकदमै ध्यान पहिला आकर्षित भएको छ। मान्छेहरूले उहाँको आश्चर्य कर्म योभन्दा अगाडि देखिसकेको छ। येशूले धेरैको रोगहरू निको पारिसक्नु भएको छ। योभन्दा अगाडि नै धेरै मान्छेहरूलाई चाहिँ अचम्ममा पारिसक्नु भएको छ। अब येशू डाँडामा उक्लिनु भयो भन्नुको अर्थ अब भिडहरू एकदमै आएको छ त्यहाँ। अनि यहुदी परम्परा अनुसार पनि मोसा जब सिनै पर्वत भन्ने एउटा ठाउँ थियो, त्यहाँबाट तल आउँदाखेरि अब मोसाले के भन्छ त, ऊ त आयो, अब के भन्छ, उसले के बोल्छ भनेर एक टक लाएर मान्छेहरू चाहिँ भिड लागेर हेरिरहेको थियो कि अब यो मान्छेले के बोल्छ त भनेर। त्यस्तै भएको छ यहाँ, हेर्नु है। अब येशूले के भन्नुहुन्छ त, यहाँ यति ठुलो भिड जम्मा भएको छ, किनभने यो मान्छे के हो है, यो मान्छेले अब केही बोल्यो भने उसले अचम्मको काम गर्दैछ, उसले चाहिँ अहिलेसम्म कसैले नसकेको आश्चर्य काम पनि गर्दैछ। तर अब यो मान्छेले चाहिँ के शिक्षा दिन्छ त, के बोल्छ त भनेर एकदमै ध्यान दिएर हेरिरहेछ। जसरी मोसा चाहिँ सिनै पर्वतबाट फर्किँदा लामो समय मोसा चाहिँ सिनै पर्वतमा गएको थियो। यता तल बस्ने मान्छेहरू चाहिँ मोसा त हरायो, कता गयो गयो भनेर अलमल्लमा परेको थिए। तर मोसा जब ओर्लेर आएको थियो, ओहो ल मोसाले त परमेश्वरलाई भेटेर आयो, अब यो मान्छेले के बोल्छ त, पक्कै विशेष कुरा छ भने जस्तो सोच थियो। त्यस्तै ठ्याक्कै येशू चाहिँ डाँडामा उक्लिनु भयो। अब डाँडामा किन भनियो त, हुन त लुकाको पुस्तकमा चाहिँ एकदमै समथर ठाउँ भनेको छ होइन, तर उहाँ डाँडामा उक्लिनु भयो भनेको छ भनेको डाँडा चाहिँ रुखहरू नभएको ठाउँ के, मान्छेलाई नछेकिने ठाउँ डाँडा, तर एकदमै चौरी जस्तो हुन्छ नि, हामीलाई थाहा छ नि होइन, कुनै कुनै ठाउँमा रुख नभएको चौरी जस्तो हुन्छ। त्यस्तो चौरी जस्तो ठाउँमा उहाँ जानुभयो र मान्छेहरू अब तयारी छन्, यो येशूले चाहिँ अब के भन्नुहुन्छ भनेर एकदमै तयारी अवस्थामा भयो मान्छेहरू सुन्नको लागि। उहाँले आश्चर्य काम गरेर चङ्गाइ गरेर धेरै मान्छे भिड लाग्यो के, किनकि मान्छे त अचम्म पऱ्यो नि त, अब कहिले नसोचेको काम हुन थाल्यो। येशूले भर्खर सेवा सुरु गर्दै हुनुहुन्छ यो समयमा, र येशूले चाहिँ अहिलेसम्म आफ्नो वचन प्रचारको सेवा अथवा म को हुँ भन्ने कुरा अथवा शिक्षा दिने काम भर्खरै सुरु गर्दै हुनुहुन्छ। त्यो कारणले गर्दा कतिलाई थाहा नै छैन उहाँ कसरी बोल्नुहुन्छ, उहाँले के भन्न खोज्नु भएको अथवा येशू को हुनुहुन्छ त भन्ने बारेमा कतिलाई थाहा नै छैन, कतिलाई होइन धेरै जसोलाई थाहा नै छैन। अनि यो समयमा जस्ट उहाँले केही आश्चर्य काम गर्नुभयो, मान्छेहरू भिड लागेको छ, को हो त यो मान्छे, आखिर किन यो मान्छेले यस्तो आश्चर्य काम गर्दै हिँडेछ, यो मान्छे पक्कै पनि परमेश्वरबाट हुनुपर्छ।
यदि परमेश्वरबाट हो भने उसले अब के बोल्छ त भनेर धेरै मान्छे भिड लागेको छ के। त्यसपछि यहाँ के भनेको छ त, उहाँले मुख खोल्नुभयो। मान्छेहरूको ध्यान यति आकर्षित छ कि उहाँको मुखबाट निक्लेको वचन सुन्नलाई एकदमै आतुरी गरेर बसेको छ के भनेको अब के बोल्नुहुन्छ, यस्तो ध्यान दिएर, जस्तो ध्यान त तपाईँले अहिले हाम्रो यो वचन सेवामा दिइरहनु भएको छैन, त्यस्तो ध्यान चाहिँ त्यहाँ दिएको थियो। हेर्नु है, भनेको अब शब्दमा शब्द के बोल्छ त भनेको अब बुझ्नुहोस् है तपाईँले, यति ध्यान कि यो मान्छेको मुखबाट अब कस्तो वचन आउँछ, यो मान्छेले अब के बोल्छ भनेर मान्छेहरू ठुलो भिडमा पनि सुन्ने गरी। अनि डाँडामा चाहिँ किन जानुभयो भन्दा डाँडाबाट बोलेको तल अलि सजिलो सुनिन्छ के। अनि यो चाहिँ समुद्रको छेउको डाँडा हो। समुद्रको छेउको डाँडा कस्तो हुन्छ भने समुद्रको वेभ भन्छ नि, एउटा त्यो छालले दिने एउटा रेडियो हुन्छ नि, आवाजलाई फाल्ने एउटा तरिका हुन्छ। फेरि डाँडाबाट आवाज फर्किने एउटा तरिका। त तपाईँ पहाडतिर हुनुहुन्छ भने तपाईँ एउटा डाँडामा गएर ठुलो स्वरले अर्को डाँडापट्टि कराउनु, त्यताबाट तपाईँको आवाज फिर्ता आउँछ के। भनेको डाँडा चाहिँ यस्तो हुन्छ, हाम्रो आवाज उता गएर ठोकेर फेरि फिर्ता आउँछ। अब यसुले डाँडाबाट मान्छेपट्टि बोल्नुभयो भने फेरि समुद्रको छालले त्यो आवाजलाई फर्काउने काम भनेको अरू फेरि दोहोऱ्याएर पुर्याउने काम पनि गर्दो रहेछ के। डाँडाको उपदेश भनेको छ कि उहाँ डाँडामै चढ्नुभयो। डाँडामा गएपछि सबैले हेर्न पनि मिल्छ होइन, किनभने सम्म जमिनमा भयो भने हामीले भिडभाडमा को छ त अगाडि देख्दैनौँ। त्यो भएर तराईतिर त केही कार्यक्रम गर्नु पर्यो भने स्टेज बनाउनु पर्छ नि अलि अग्लो, ताकि तल बसेको मान्छेले अग्लोमा भएकोलाई देखोस्। तर यहाँ पहाड भएको कारणले यसो चाहिँ डाँडामाथि जानुभयो भनेको डाँडामा, ताकि यसुलाई सबैले देख्न पनि पाओस् र यसुको आवाज पनि छिटो छिटो मान्छेहरूमा प्रवाह हुन सकोस्। सँगसँगै यहुदीहरूको परम्परा कस्तो थियो भने उनीहरूले एकतिरबाट सुन्न सक्थ्यो भने अर्कोतिर अरूहरूलाई बताउन सक्थ्यो कि, भनेको जे सुन्दैछ अर्कोलाई बताउने पनि चलन थियो। त्यसरी धेरै भिडलाई चाहिँ पालै पालो यसुले यो बोल्दै हुनुहुन्छ है भनेर अरूलाई बताउँथ्यो क्या, त्यस्तो सिस्टम थियो। अब सुरु गरौँ हामी, उहाँले डाँडामा उक्लेर चाहिँ के के बोल्नुभयो त, किनकि यहाँ त हजारौँ मान्छे भिड लागेको छ सुन्नलाई। हेर्नु है, उहाँले सबैभन्दा सुरुमा के भन्नुभयो भने धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। यसमा चाहिँ हामीलाई आत्मिक नम्रता नभए यो परमेश्वरमा भर पर्ने, हेर्नु है, भनेको आत्मनिर्भर होइन, भनेको म आफै हो भन्ने कुरा होइन कि म केही पनि होइन, तर परमेश्वरमा म केही हो। दुईटा कुरा जोडेको छ। धन्य आत्मामा दीनहरू हुने भनेको, दीन भनेको गरिब है, धन्य आत्मामा गरिब हुनेहरू भनेको जसले चाहिँ म आत्मामा गरिब छु, मलाई चाहिँ पवित्र आत्मा चाहिन्छ भनेर जसले सोचिरहेको छ, स्वर्गको राज्य नै तिनीहरूको हो भनेको छ। आत्मामा गरिब भनेको म अरू कुरामा धनी भए पनि, मानव सम्पत्तिमा धनी होइन, एकदमै ठुलो जमिनदार भए पनि मैले पवित्र आत्मा पाएको छैन, मलाई पवित्र आत्मा चाहिन्छ भन्ने व्यवहार अथवा त्यो विचार लिएर कोही आएको छ भने त्यसले चाहिँ अब पवित्र आत्मा पाउँछ र ऊ धनी हुन्छ, आत्मामा धनी। यहाँ चाहिँ के छ, धन्य आत्मामा दीन हुनेहरू भनेको धन्य आत्मामा गरिब हुनेहरू, किनभने स्वर्गको राज्य नै तिनीहरूको हो। जसले चाहिँ म आत्मामा गरिब छु, मलाई परमेश्वरले दिनुहुने त्यो पवित्र आत्मा मलाई चाहिन्छ भन्ने जसले विचार गर्छ, जसले त्यो सोध्छ, तिनीहरू अब धनी हुँदैछ अथवा स्वर्गको राज्य तिनीहरू कहाँ आउँदैछ है भनेर उहाँ बोल्दै हुनुहुन्छ। यसमा के देखिन्छ भने गरिबी आत्मा भनेको चाहिँ आत्मामा गरिब भएको महसुस जसले गर्न सक्छ त्यसलाई चाहिँ परमेश्वरले कृपा गर्नुहुन्छ। र सँगसँगै जसले चाहिँ अहिले लुकाको पुस्तकमा चाहिँ भौतिक कुरालाई नै जोड दिएको छ भनेको अहिले जसले चाहिँ मेरो केही छैन, म त एकदमै गरिब छु भन्ने सोच्छ भने त्योसँग परमेश्वरको उपस्थिति आउँदैछ है। परमेश्वरको उपस्थिति त्योसँग आउनु भनेको चाहिँ ऊ अटोमेटिक सबै कुरामा धनी हुन्छ। अहिले यहाँ पृथ्वीमा नदेखे पनि परमेश्वरको राज्यमा चाहिँ आत्मा पाउने मान्छे जतिको धनी अरू कोही पनि हुँदैन। हेर्नु त, हामीले कतिचोटि चाहिँ यहीँ अहिले नै म एकदमै धनी हुन्छु भन्ने सोचिरहेको हुन्छौँ, तर हामीले याद गर्नुपर्ने कुरो यहाँ दुईटा कुरो। यहाँ अहिले जसले मलाई आत्मा चाहिन्छ भनेर विचार गर्दैछ त्यसले अब आत्मा पाउँदैछ, र जसले आत्मा पाउँछ पवित्र आत्मा, त्यो जतिको धनी अब कोही हुनेवाला छैन। भनेको यहाँबाट हामी बिदाबारी भएर, पृथ्वीबाट बिदा भएर अर्को पृथ्वी, नयाँ पृथ्वीमा परमेश्वर राज्यमा जाँदाखेरि हामी जस्तो धनी अर्को हुँदैन भन्ने कुरो यहाँ उहाँले बताउँदै हुनुहुन्छ है त। अर्को के भनेको छ भने धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछ। हेर्नु है, शोक गर्ने भनेको आफ्नो कुराको लागि शोक होइन कि लौ न मेरो त जागिरै गयो होइन, लौ न म त गरिब भएँ, त्यस्तो शोक होइन। प्रभु म त पापी हो, मैले त तपाईँको विरुद्धमा पापको गरेको रहेछु, तपाईँको राज्यको लागि केही काम पनि गरेको रहन्छ मैले त। त्यो शोक गर्नेहरू, म त पापी मानिस हो, मलाई त पापको क्षमा चाहिन्छ भनेर जसले शोक गर्छ नि, तिनीहरूले सान्त्वना पाउनेछन्। शोक के माथि? पापमाथि पश्चाताप। हामीले पापमाथि पश्चाताप गर्यो भने परमेश्वरले सान्त्वना दिनुहुन्छ भनेको पवित्र आत्माको काम अब हामीभित्र हालिदिनुहुन्छ। हेर्नु है, अब यसमा ध्यान दिनु है, पवित्र आत्मा बिना हामी केही पनि होइन भन्न खोजिरहेको हो के। भनेको तपाईँले सबै कुरो छ अनि हामीसँग पवित्र आत्मा छैन भने हामी जिरो हो के। यहाँ यो वचनले त्यो देखाउन खोज्दैछ। तर होइन, एउटा व्यक्तिले पश्चाताप गर्यो, म पापी हो, मसँग सबै कुरो छ तर पवित्र आत्मा छैन, मलाई चाहिँ पवित्र आत्मा चाहिन्छ, परमेश्वर मलाई चाहिन्छ, परमेश्वरको उपस्थिति मसँग हुनुपर्छ भनेर कसैले रोइ कराई गर्छ अथवा बिन्ती अथवा पश्चाताप गर्छ भने त्यसलाई सान्त्वना दिनेछ भनेको चाहिँ त्यसलाई धनी बनाउँछ भने होइन, पवित्र आत्माले चाहिँ उसलाई भरिदिनेछ भन्दै हुनुहुन्छ। अनि जो पवित्र आत्माले भरिन्छ त्यसलाई के हुन्छ? सबै कुरा पुगेको अनुभव हुन्छ। अब फेरि घर नहुनेलाई त घर नभइकन मलाई त कहाँ पुगेको छ र भन्न नि सक्छ है कतिले। त्यो भएर यहाँ घरको कुरा उहाँले गर्नु नै भएको छैन। अब काठमाडौँमा 5 तला घर चाहियो होला, त्यसको लागि रोइ कराई गऱ्यो भने परमेश्वरले 5 तला घर दिने होइन है, यसमा ध्यान दिनुहोस्। यहाँ पनि के भनेको भने पापबाटको मलाई क्षमा चाहिन्छ, म त पापी पो रहेछु, मलाई पापबाटको क्षमा चाहिन्छ अथवा म पुरा रूपमा पापबाट मुक्ति चाहन्छु भन्नेहरूलाई उहाँले सान्त्वना दिने भनेको पवित्र आत्मा। ओके, तैँले क्षमा मागिस्, तैँले पश्चाताप गरिस्, अब तँलाई म मेरो आत्माले भर्छु, तँलाई म अब पापी होइन म धर्मी भन्छु। हेर्नु है, पहिला चाहिँ येशूलाई नपाएको कारणले हामी पापी ठहरिएको थियौँ, अब हामी धर्मी ठहरिन्छौँ भन्ने कुरा यहाँ एकदमै धेरै जोड दिएको हामी पाउँछौँ। हेर्नु है, अर्को पदमा के भन्नुभएको छ? धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार गर्नेछन् भनेको छ। यो नम्रताको बारेमा त हामीले अगाडि पनि हेरेका थियौँ होइन त। नम्रता भनेको चाहिँ के हो भने एकदमै हिंसक वा घमण्ड होइन, तर परमेश्वरमा भरोसा गर्ने भनेको म भन्दा ठुलो अर्को हो, म ठुलो, मै सबै कुराको जान्ने, म जस्तो जान्ने कोही पनि छैन, ए त्यो त को हो र भन्ने जस्तो विचार गर्नेहरू होइन। तर परमेश्वरमा भरोसा गर्ने भनेको चाहिँ, उसको माइक अनम्युट रहेछ है। परमेश्वरमा भरोसा गर्ने भनेको चाहिँ अहिले म जे छु त्यो परमेश्वरको कारणले हो, म जहाँ छु परमेश्वरको कारणले हो। र येशू मसीहले चाहिँ हामीलाई के सिकाउनु भएको छ त? येशू मसीह त मेरो मालिक हो भने म त उहाँको दास नोकर जस्तो हो। येशू मसीहले त आफू नम्र भएर अरूको सेवा गर्नुभयो, आफ्नो चेलाको खुट्टा धुनुभयो भने म त झन् येशू मसीहको पनि चेला हो भनेपछि अझ मैले कति सेवा गर्नुपर्छ भन्ने त्यो लेभलको नम्रता खोजेको के। येशू चाहिँ आफै परमेश्वर बराबरी हुनुहुन्थ्यो, तर पनि उहाँले कति तल होचिएर सेवा गर्नुभयो नि। भनेपछि मैले अब येशूभन्दा ठुलो सोचेर भयो त भएन नि, म पनि येशू सम्मानको हुँ र येशूको अधीनमा रहेर म चल्ने एउटा येशूको चेला हुँ भन्ने कुरा बुझ्यौ भने झन् हामी त कति सेवा अरूको लागि चाहिँ सोच्नुपर्ने रहेछ। म मेरो पद होला नि त, कतिजना प्रिन्सिपल भयो भने होइन, प्रिन्सिपलले शिक्षकहरूलाई टिचरहरूलाई हेप्ने त्यस्तो हुँदैन। प्रिन्सिपलले बरु शिक्षकहरूलाई झन् उत्साह दिने हुनु पर्यो। प्रधानमन्त्री भयो भने मन्त्रीहरूलाई हेप्ने होइन, प्रधानमन्त्रीले मन्त्रीहरूसँग झन् नम्र भएर मिलेर काम गर्ने। पास्टर भयो भनेर अगुवाहरूलाई हेप्ने होइन, पास्टर चाहिँ अगुवाहरूसँग मिलेर काम गर्ने। घरमा अथवा समाजमा केही अधिकार पायो भने अधिकार चाहिँ दमन गर्नलाई होइन कि अरूहरूको सेवा गर्नलाई। मिनिस्ट्री भन्छ नि, मिनिस्टर, मिनिस्ट्री अथवा मिनिस्टर भनेको चाहिँ अरूको सेवा गर्नलाई बनेको।
त्यो कारण उहाँले के भन्दै हुनुहुन्छ भने नम्रहरूले चाहिँ अधिकार पाउँछ। जो नम्र भएर परमेश्वरको अगाडि आउँछ, अहिले घमण्ड गर्नेहरू चाहिँ तल खस्छ, तर जो नम्र भएर आउँछ त्यसलाई चाहिँ बरु म अरू अधिकार दिन्छु। हेर्नु है, दुईटा येशू र शैतानलाई हेर्नुहोस् है। येशू र शैतानलाई, शैतानले के गर्यो भनेको छ? घमण्ड गर्यो। हेर्नु है, शैतान त परमेश्वरको प्रिय स्वर्गदूत, शैतान हुनुभन्दा अगाडि लुसिफर भन्छ होइन उसलाई, ऊ त परमेश्वरको एकदमै प्रिय स्वर्गदूत थियो, एकदमै नजिकको ठुलो अधिकार दिएको थियो शैतानलाई। तर उसले त्यो अधिकारमा के गर्न खोज्यो? घमण्ड गर्यो। म त यस्तो अधिकार पाएको, मसँग त यति पावर छ, म त केही हो नि, मलाई पनि त आराधना गर्नुपर्छ मान्छेले, सृष्टिले मेरो पनि इज्जत गर्नुपर्छ भन्ने सोच्दाखेरि परमेश्वरले उसलाई तल खसालिदिनु भयो, पाताल भन्दा पनि मुनि भनेछ। भनेको उसले घमण्ड गर्यो। तर येशूले के गर्नुभयो? आफू चाहिँ परमेश्वर घमण्ड गर्न मिल्ने ठाउँमा भएर पनि, परमेश्वर भएर पनि येशूले चाहिँ नम्र भएर म त मानिसको सेवा गर्न आएको हो भनेर चेलाहरूको खुट्टा पनि धुनुभयो। नम्र हुँदाखेरि येशूलाई के बनाउनु भयो अरे उहाँले? सारा सृष्टिको प्रभु बनाउनु भयो। हेर्नु है, सारा सृष्टिले येशू नै प्रभु हो भने घुँडा टेक्नु पर्छ भन्ने स्थानमा येशूलाई पुर्याइदिनु भयो। शैतानले आफ्नो अधिकार घमण्डको लागि आफू ठुलो हुनलाई प्रयोग गरे, उसलाई तल होच्यायो। येशूले आफ्नो अधिकारलाई पनि प्रयोग नगरेर सानो होचिनु भयो, नम्र हुनुभयो, तर परमेश्वरले उहाँलाई उच्च पार्नुभयो। भनेको उहाँले यो देखाउँदै हुनुहुन्छ कि हामी आज नम्रतामा हुनुपर्छ। हामी पनि हाम्रो अधिकार अरूलाई दमन गर्न होइन, हाम्रो अधिकार चाहिँ अरूहरूको सेवा गर्न हुनुपर्छ भनेर देखाउँदै हुनुहुन्छ। किनभने जो नम्र भएर यहाँ सेवा गर्छ उसलाई के दिनेछ र? पृथ्वीको अधिकार पाउनेछ भनेर उहाँले भन्दै हुनुहुन्छ है। अर्को, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धार्मिकताको निम्ति, हेर्नु यो अरू कुराको होइन, धार्मिकताको निम्ति भनेको परमेश्वरको सेवाको निम्ति, परमेश्वरको वचनको निम्ति, परमेश्वरको राज्यमा काम गर्नको निम्ति भोकाउने र तिर्खाउनेहरू, तिनीहरू तृप्त भनेको तिनीहरूलाई चाहिँ जे आशा गरेर सेवामा आएको थियो त्यो पुरा गर्छ। मान्छेहरू सेवामा चाहिँ धेरै तरिकाले आउन सक्छ, व्यक्तिगत इच्छा लिएर आउन सक्छ के मान्छेहरू। भनेको म पास्टर, ठुलो पास्टर भए त धेरै मान्छेले मलाई ओहो निहुरेर जयमसी गर्छ कि, ए जता गए नि खदा लगाएर स्वागत गर्छ कि होइन, अनि ठुलो ठुलो धेरै सेलेरी पाएर गाडी चढ्छु कि, म ठुल्ठुलो घर बनाउँछु कि। देख्नु भएको छ धेरै ठाउँमा त्यस्तो हुनसक्छ। पदको एकदमै घमण्ड हुनसक्छ। त्यस्तो तिर्खा होइन, त्यो तिर्खा उहाँले तृप्त गर्ने होइन। तिर्खा कस्तो? सामाजिक धार्मिकता भनेको अरूहरूको लागि सोचेर आएको, धेरै आत्माहरू बाँच्नुपर्छ भनेर जे सोच लिएर आएको छ त्यो सोच उहाँले पुरा गरिदिनुहुन्छ। धेरैहरूलाई म सेवा गर्छु भनेर आएको छ, त्यो अवसर उहाँले दिनुहुन्छ। म दुःखमै भए पनि धेरैहरूलाई म चङ्गाइ गर्छु भनेर जो आएको छ, हेर्नु है, कतिजना के त आफू लङ्गडो भए पनि धेरै लङ्गडोहरूलाई उसले निको पार्न सकिरहेको हुन्छ। हेर्नु है, आफू शारीरिक रूपमा कमजोर भए पनि अरूहरूलाई निको पार्न सकिरहेको हुन्छ। आफू चाहिँ बिरामी नै हुन्छ तर उसले अरूलाई निको पार्न सक्छ र त्यसमा ऊ खुसी पनि हुन्छ। भनेको अरू त निको हुनुपर्छ है प्रभु भनेर त्यो तिर्खा लिएर आएको हुन्छ क्या। भनेको धार्मिकताको भनेको परमेश्वरले चाहनुभएको इच्छा पुरा गर्छु भनेर आएकाहरूबाट परमेश्वरले त्यो इच्छा पुरा गरिदिनुहुन्छ। हाम्रो इच्छा होइन रहेछ। हाम्रो इच्छा खोजेर आयौँ भने त त्यो इच्छा उहाँले पुरा गर्ने ग्यारेन्टी लिनु भएको छैन है। त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ। म ठुलो पास्टर भएर सबैले जिउ जिउ गर्ने हुन्छु भनेर आएको छौँ भने त्यो चाहिँ हुनेवाला छैन। तर म परमेश्वरको अगाडि म एउटा असल सेवक हुन्छु र परमेश्वरकै निम्ति काम गर्छु, परमेश्वरको योजनालाई पुरा गर्छु भन्ने जुन तिर्खा लिएर आएको छ भने त्यो तिर्खालाई प्यास मेटाउने काम परमेश्वरले गर्नुहुन्छ कुनै न कुनै माध्यमबाट। हेर्नु है, भोक लागेका धन्य हो भनेको हो, उहाँले कहिलेकाहीँ भौतिक कुरा नै पुरा गर्नुहुन्छ। जस्तै हामीहरू सुरुमा येशूलाई विश्वास गर्दा कतिचोटि केही रोगी बिमारी भएर पनि आएको हुनसक्छ नि त होइन। येशूले मलाई रोग निको पारिदिनुहुन्छ अथवा येशूले हाम्रो घरको समस्या पुरा गरिदिनुहुन्छ, येशूले भूतात्माबाट निको पारिदिनुहुन्छ, यस्तो भोकहरू पनि निको पारिदिनुहुन्छ, तृप्त पारिदिनुहुन्छ भनेको यसबाट छुटकारा दिनुहुन्छ। तर त्यसलाई मात्रै जोड नभएर विशेष गरी परमेश्वरको राज्यको निम्ति तिर्खाउनेहरू, येशूको राज्य बढाउनु पर्छ भनेर जुन येशूको राज्यभित्र भएका धेरै कुराहरूलाई चाहिँ उहाँले त्यो तिर्खा मेटाउने काम गर्नुहुन्छ भनेर यो पदमा भन्नुभएको छ है। अर्को, धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन् भनेको अरूलाई क्षमा गर्ने, मद्दत गर्ने, सहानुभूति देखाउने। अब यहाँ एउटा शब्दलाई अलिक ध्यान दिनुपर्छ। हेर्दाखेरि अलिकति यो त स्वार्थी जस्तो भएन र भने जस्तो लाग्न सक्छ, तर अलिकति ध्यान दिनुहोस् है। दयावन्तहरू दया पाउनेछ, हेर्नु यो दुईटा शब्दलाई, जो दयावन्तहरू हुन्छ त्यसले दया पाउँछ भन्न खोजिरहनु भएको छ के। भनेको दयावन्त भनेको दया हामीले पायौँ नि त, येशूबाट हामीले दया पाएनौँ त, उहाँले हामीलाई अनन्त जीवन दिनुभयो, हाम्रो लागि उहाँले सबै कुरो चङ्गाइ दिनुभयो, आशिष दिनुभयो, हाम्रो जीवन परिवर्तन गर्नुभयो। हामी दयावन्तहरू भनेको हामी अब अरूहरूलाई पनि दया दिनेहरू के। येशूबाट हामीले सबै दया पाइसकेका छौँ, त्यो दया जुन पाएका छौँ त्यो अरूहरूलाई बाँड्न सक्नेहरू भनेको। अगाडि नै त सक्दैन, जस्तै येशूलाई नचिनेको मान्छेले येशूबाट दया नपाएकोहरूले यो देखाउन नसक्ला, तर धन्य दयावन्तहरू भनेको जसले चाहिँ पाएर अरूलाई दया देखाउन सकेको छ तिनीहरूले अझ बढी गरी दया पाउँछ भन्दैछ। हेर्नु है, यसमा दुईटा तपाईँले येशूले सिकाउनु भएको प्रार्थनामा जानुभयो भने पनि त्यहाँ पनि के भनेको छ भने हाम्रो अपराधहरू क्षमा गर्नुहोस् अथवा हाम्रो पापहरू क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई पनि क्षमा गरेका छौँ भनेको छ होइन। मेरो ऋणलाई क्षमा गर्नुहोस् जसरी मैले मेरो ऋणीलाई पनि क्षमा गरेँ, अथवा मेरो अपराधलाई क्षमा गर्नुहोस् जसरी मैले पनि मेरो अपराधीलाई क्षमा गरिसकेँ भनेको छ। हेर्नु है, भनेको पहिला म क्षमा गरेरै आइसकेँ, अब मलाई पनि क्षमा दिनुहोस् भने जस्तो के। भनेको म चाहिँ अरूलाई दया देखाउँदिनँ प्रभु, तपाईँले मलाई चाहिँ दया देखाउनुहोस् भन्न पाइँदैन अरे के। भनेको म पनि अरूलाई दया देखाउँछु प्रभु, तपाईँले नि मलाई दया देखाउनुहोस् भन्दै हुनुहुन्छ। हेर्नु है, धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछ भन्दैछ के। यहाँबाट के शिक्षा दिने हुनुहुन्छ भने हामी दया पाउने मात्रै होइन, अरूलाई दया देखाउने पनि हुनैपर्छ, हुन सक्नुपर्छ होइन, हुनैपर्छ भन्ने कुरा के। किनभने येशूबाट हामीले दया पाएका छौँ, अब हामीले अरूलाई पनि दया देखाउँछौँ, अरूहरूलाई हामी क्षमा गर्न सक्ने भएका छौँ, अरूलाई मद्दत गर्न सक्ने भएका छौँ, अरूलाई सहानुभूति देखाउन सक्ने भएका छौँ। परमेश्वरको दया हामीभित्र आइसक्यो। हेर्नु है, परमेश्वरको त्यो दयामा रहेर हामी अरूलाई दया देखाउन सक्छौँ भन्ने कुरो यहाँबाट उल्लेख गरिएको छ। धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। अब याद गर्नुहोस्, परमेश्वरलाई चाहिँ कहिले देख्नेछौँ हामी? अब महिमित शरीरमा भएपछि। तर त्यो कसले पाउँछ? शुद्ध हृदयहरू। दुई मुखपन होइन, दुई मुखपन भन्ने बुझ्नुहुन्छ? परमेश्वर अगाडि प्रभु म त तपाईँको नम्र चेला हो, प्रार्थना गर्दा त स्वर्गदूत जसरी प्रार्थना गर्ने, अनि एउटा मान्छेको अगाडि पुग्यो भने मुखमा के के गाली आउँछ आउँछ, थेट यो मान्छे जस्तो खत्तम मान्छे त कोही छैन भन्दै कुरा काटेर बस्छ। दुई मुख भएको के, दुई मुखे, दुई मुखे बुझ्नुहुन्छ? चर्चभित्र छिर्यो, सङ्गतिमा आयो भने त स्वर्गदूत जस्तो भइहाल्छ त्यो मान्छे। ए प्रभु तपाईँभन्दा मेरो अरू कोही छैन, म त तपाईँको वचन अनुसार जीवन जिउने हो भनेर चर्च आएकै पछि, सङ्गति आएकै पछि रोई कराई गर्छ। त्यहाँबाट निस्केपछि त फेरि यो बाइबल पढ्ने मान्छे अथवा येशूकै चेला हो त भनेर पत्ता लगाउन गाह्रो पर्छ। त्यस्तो दुई मुखे होइन कि हृदयभित्रको पवित्रता, हृदयबाट शुद्ध भएका मान्छेहरू, तिनीहरूले चाहिँ परमेश्वरलाई देख्नेछन् भनेको छ अथवा प्रत्यक्ष अनुभव गर्नेछ। अर्को राज्यमा, परमेश्वर राज्यमा गएपछि मात्र होइन, अहिले नै यही शरीरमा, पृथ्वीमै यही शरीरमा पनि परमेश्वरको उपस्थितिको अनुभव गर्नेछ भन्नुभएको छ। शुद्ध हृदय हुनेहरू, शुद्ध हृदय भनेको अरूप्रतिको विचार, प्रष्ट विचार भएको, शुद्ध विचार भएको, नराम्रोलाई देख्दा पनि यसलाई पनि राम्रो बनाउन सकिन्छ है भन्ने विचार भएको। म पनि पहिला त्यस्तै कुरामा थिएँ, ऊ पनि अहिले त छ, तर यो मान्छेलाई नै परिवर्तन गर्न सक्छ भन्ने हृदय भएको, त्यस्तो मान्छेले चाहिँ परमेश्वरलाई देख्नेछ भन्नुभएको छ क्या उहाँले। बुझ्दै हुनुहुन्छ नि? दुईटा अनुहार भएको मान्छे होइन, दुई जिब्रे भनेर सुन्नुभएको छ। एउटासँग एउटा कुरा गर्ने, अर्कोसँग एउटा कुरा भनेको परमेश्वरको अगाडि घुँडा टेक्दाखेरि प्रार्थना गर्दाखेरि स्वर्गदूत जसरी प्रार्थना गर्ने, मान्छेसँग व्यवहार गर्दाखेरि त शैतान जसरी व्यवहार गर्ने के। त्यस्तो चाहिँ शुद्ध हृदय होइन।
येशूले एक ठाउँमा के भन्नुभएको छ भने जे तिमीले भित्र लान्छौ त्यसले तिमीलाई अशुद्ध पार्दैन, तर तिम्रो हृदयभित्रबाट जे बाहिर निकाल्छौ त्यसले चाहिँ तिमीलाई अशुद्ध पार्छ भन्नुभएको छ कि। भनेको हृदयको शुद्धताको कुरा गर्दै हुनुहुन्छ कि अरूहरूप्रति प्रेमिलो हुनपर्ने, अरूहरूप्रति सकारात्मक हुनपर्ने कुराहरूलाई एकदमै जोड दिनुभएको छ। त्यस्तो मान्छेलाई चाहिँ धन्य भनेको छ कि धन्य शुद्ध हृदय हुनुहरू जो भित्री हृदयदेखि नै शुद्ध छन्। फरिसी र शास्त्रीहरूलाई त यो भन्दाखेरि टाउको दुखेको थियो, उनीहरू बाहिर चाहिँ एकदमै सेवा गर्न खोज्थे, तर भित्रभित्र चाहिँ अरूहरूको खिल्ली उडाउने, अरूहरूको कुरा काट्ने, अरूहरूलाई होच्याउने यस्तो यस्तो कुराहरू थियो। भनेपछि बाहिर मात्रै भएर होइन कि भित्र हृदयबाट चाहिँ हामीले शुद्ध कुराहरू, असल कुराहरू निकाल्नुपर्छ भन्ने कुरा, त्यस्ता व्यक्तिहरू चाहिँ धन्यको हुन्छ भन्ने कुराहरू यहाँ जोड्नु भएको छ। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछन्। हेर्नु है, अब परमेश्वरको सन्तान को हुन्छ रे? मेलमिलाप गराउनेहरू। यहाँ परमेश्वरका छोराहरू कहलाइनेछन् अथवा छोराछोरीहरू कहलाइनेछन्। यो भनेको चाहिँ मिलाप गराउनेहरू, धन्य मिलाप गराउन। त हामी आज सबैले हामी परमेश्वरको सन्तान, परमेश्वरको सन्तान भन्छौँ, तर परमेश्वरको सन्तान को कहलाइनेछ रे? धन्य मेलमिलाप गराउनेहरू। मेलमिलाप दुईटा, एउटा चाहिँ झगडाहरू हटाइदिने, अरूहरूमा भइरहेको झगडाहरू हटाएर, ए तिमीले झगडा गर्नुहुन्न, किन झगडा गरे, बरु तिमी अलि ल तिमीले क्षमा देऊ न, तिमी सानो भएर के फरक पर्छ र, तिमीले भन्छौ उसले बुझेन, तिमी त बुझ्ने हो नि त, ल तिमीले क्षमा देऊ भनेर अरूहरूलाई राम्रोसँग मिलाएर चाहिँ मानिस मानिस बिचको सम्बन्धलाई ठिक पार्ने। अर्को चाहिँ परमेश्वरलाई नचिनेको मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याएर परमेश्वरसँग मिलाप गराउने, दुइटै कुरो हुन्छ है। त्यस्ता मान्छेहरू परमेश्वरको सन्तान कहलाइनेछन्। कोही कोही त झगडा परेको ठाउँमा ए हो हान हान त्यसलाई हान, होइन, त्यसकै गल्ती हो, तँ त एकदम ठिक छ त, हो त्यो त खत्तम छ के खत्तम छ भन्दा यता नि कुरा गर्छ, भाइ भाइ बिचको लडाइँ मचाइदिने, यसो जाने छेउछाउमा आज त्यसले तपाईँलाई त्यस्तो चाहिँ भन्न नपर्ने हो के, त्यसले तपाईँलाई अलि हेपेकै हो भनेर कता कता उक्साइदिने, चुक्ली लाउने काम भन्छ नि, उक्साइदिने काम गर्छ कि। त्यस्ताहरू परमेश्वरको सन्तान हुनेवाला छैन। त्यस्ताहरू त दोष लाउने दुष्टका सन्तानहरू हो। तर परमेश्वरको सन्तानहरूले कहिले पनि अरूलाई झगडा मचाउने काम गर्दैन। बरु मिल्छ भने हो भाइ दाई अङ्कल आन्टी, तपाईँको गल्ती चाहिँ कमै हो हुन त, तर तपाईँ त ऊभन्दा अलिक बुझ्ने मान्छे पनि त हो नि त, तपाईँले क्षमा दिनुपर्छ है, यो झगडालाई बढाउनुहुन्न तपाईँले भन्नेतिर मिलापमा लैजान्छ कि। झगडा परिरहेको ठाउँमा त्यसलाई कसरी मिलाउने हो त्यतातिर जान्छ कि। चर्चमा केही समस्या भयो भने ए हो पास्टरले यस्तो भन्नै नहुने, तपाईँलाई कस्तो रहेछ है पास्टर, तपाईँले भन्नु पऱ्यो पास्टरलाई, जुझ्नु तपाईँ, झगडा गर्नु भनेर लगाइदिन्छ कि। त्यो होइन, यसमा त पास्टरले भनेको कुरा यो पनि राम्रो छ, तपाईँले सोचेको कुरा नि यो कुरा राम्रो छ, बरु सँगै बसेर कुरा गरौँ न, झगडा गरेर के हुन्छ र, मिलाएर गयो भने त सबै कुरो मिल्छ नि भन्ने कुरा त्यसरी लैजान्छ के परमेश्वरको सन्तानले। र परमेश्वरलाई नचिनेका, येशूलाई नचिनेका व्यक्तिहरूलाई तपाईँलाई थाहा छ येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ नि, तपाईँ एक्लै होइन नि, तपाईँको यो समस्या, तपाईँको पीडाहरूबाट येशूले छुटकारा दिन चाहनुहुन्छ, येशूले त तपाईँलाई धेरै प्रेम गर्नुभएको छ नि भनेर येशूसँगको मिलापमा पनि ल्याउँछ। त्यो को हो? परमेश्वरका छोराछोरीहरू। हेर्नु है, यहाँ प्रष्ट भनेको छ, धन्य मेलमिलाप गराउनेहरू, फुटाउने टुटाउने झगडा मचाइदिने, ए तिमीलाई त यसले यस्तो यस्तो भनेको थियो अरे, थोरै भने हुन्छ, उता लगेर झन् धेरै थपेर भनिदिने, त्यस्ताहरू परमेश्वरको सन्तान हुँदैन। तर परमेश्वरको सन्तानहरूले चाहिँ मेलमिलाप गराउँछ भन्नुभएको छ। एउटा मानिस मानिस बिचको मेलमिलाप, एउटा परमेश्वर र मानिस बिचको मेलमिलाप गर्ने काम गर्नेछ, तिनीहरू चाहिँ परमेश्वरको सन्तान कहलाइनेछ भनेको छ। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। के को निम्ति सताइनेहरू? धार्मिकताको निम्ति। चाहिँदो नचाहिँदो उल्फट्याङ काम गरेर ल मलाई त परमेश्वरको बारेमा काम गरे मान्छे मलाई सतायो, त्यो होइन। एउटा कसले भन्दै थियो, अर्काको मन्दिरभित्र गएर सुसमाचार प्रचार गर्न थाल्यो अरे, उसलाई पिट्यो अरे, म त परमेश्वरको लागि पिटाइ खाएको मान्छे भन्न थाल्यो। त्यस्तो हुनेवाला छैन। त्यो त्यहाँ जानुहुन्न, अर्काको मन्दिरभित्र गएर यसुको बारेमा भन्नुहुन्न भने थाहा पाइपाइकन त्यहाँ गएर प्रचार गर्न पाइन्छ त? त्यो धार्मिकताको निम्ति पिट्या होइन, उसले गल्ती गरेर पिट्या उसलाई। अर्काको घर घरमा गएर चाहिँ तिमी शैतानलाई पुज्छौ भन्न मिल्छ त गएर? अनि ए मैले यसरी यसुको बारेमा भन्न खोज्दा मलाई पिटेर लखाट्यो भन्यो भने पिटिहाल्छ नि गल्ती काम गरेपछि। धार्मिकताको निम्ति भने चाहिँ येशूले जसरी जीवन जिउ भनेको छ त्यसरी जिउँदा जिउँदै पनि आफ्नो गल्ती नहुँदा नहुँदै पनि कसैले आएर हामीलाई सतावट दिन्छ भने अथवा हाम्रो घरबाट, ए त त यसुलाई मान्ने, त त विदेशी धर्म पो मानिछस्, त त गाई खाने धर्ममा गइछस्, तैँले त अब छोको पनि हामी खाँदैनौँ, कतिले नै त त सानो जात मान्ने धर्ममा गइछस्, त त हाम्रो घरबाट निस्की भनेर यसरी हामीलाई धेरै सताउन सक्छ। मलाई पनि सताएको, मलाई त घरबाट निस्की भन्नुभएको थियो। मैले ठ्याक्क ग्रहण गरेर आएँ, ल म त अब आजदेखि अब म चर्च जान्छु, म त येशूको चेला भएँ भनेर भन्दाखेरि हाम्रो मम्मी त रुन मात्रै नसकेको होइन, थेट के भने तैँले यस्तो उस्तो भनेर धेरै सम्झाउनु भयो। सम्झाउँदा म मानिनँ। अनि त्यसो भए त ल त हाम्रो छोरा नै होइन, त घरबाट निस्केर जानुपर्छ भन्नुभएको थियो। येशूलाई विश्वास गरेको कारणले, मैले हाम्रो परिवारको विरुद्धमा केही पनि काम गरेको थिएन, तर येशूलाई विश्वास गरेकै कारणले चाहिँ त घरबाट निस्की भन्नुभयो मलाई। यस्तो अवस्था तपाईँहरू पनि धेरैजनालाई भएको हुनसक्छ, धेरैजनाले यो अनुभव अहिले अनुभव गरिरहनु भएको हुनसक्छ। धन्य धार्मिकताको निम्ति सताइनेहरू भन्नुभएको छ यहाँ चाहिँ येशूले। फेरि हामी चाहिँ आत्तिन्छौँ, तर येशूले चाहिँ धन्य तिमीहरू भन्नुभएको छ जो चाहिँ धार्मिकताको निम्ति सताइन्छ। येशूलाई विश्वास गरेको कारणले जसले सतावट भोगिरहेको छ, सुसमाचार अरूलाई सुनाउँदाखेरि जसले सतावट भोगिरहेको छ, स्वर्गको राज्य तिनीहरूको लागि हो। हामीलाई अहिले हाम्रो परिवारले, आफन्तले, इष्टमित्रले येशूलाई विश्वास गरेकै कारणले जति सताए पनि यसको हिसाब किताब इनाम हामीले पाउँछौँ, यसमा कुनै पनि चिन्ता लिनु पर्दैन भनेको छ। किन? स्वर्गको राज्य नै तिनीहरूको भन्नुभएको छ, भनेको परमेश्वरको राज्य नै हाम्रो लागि दिनुभएको छ भने हामीले चिन्ता लिनु पर्दैन भन्दै हुनुहुन्छ। तर नचाहिँदो काम गरेर होइन। छिमेकीमा पूजा लगाइरहेछ, ए तिमीहरूले शैतान किन पूजा गर्छौ भनेर त्यहाँ भन्न जानुभयो, तपाईँलाई पिट्नुभयो भने, तिनीहरूले पिटे भने, करायो भने त्यो तपाईँले धार्मिकताको निम्ति सतावट भोग्या होइन, त्यो चाहिँ तपाईँको गल्तीले गर्दा पिटे खाएको। अब छिमेकीले तुलसीको पूजा गर्छ, आफ्नो घरमा तुलसीको बोट थियो, देख्ने गरी यो त शैतान रहेछ भन्दै ड्याम ड्याम पिटेर भत्काउन थाल्नुभयो भने त्यसमा उनीहरू आएर तपाईँलाई गाली गर्छ, त्यो तपाईँको गल्ती हो। उनीहरूले थाहा नपाउने गरी पनि त त्यो हटाउन मिल्छ नि त होइन? देख्ने गरी उनीहरूलाई चित्त दुख्ने गरी घोच्ने गरी त गर्न मिल्दैन नि त। धन्य धार्मिकताको निम्ति सताइनेहरू भन्नुभएको छ है। यसमा हामीले चिन्ता लिनु पर्दैन अरे, किनकि आज जति पनि हामीले गाली गलोजहरू सतावटहरू सहेका छौँ, यसको सबै हिसाब परमेश्वरले परमेश्वर राज्यमा दिनुहुन्छ। सताइनेहरू भन्ने बित्तिकै सतावट आउँछ भन्ने कुरा पनि उहाँले गर्दै हुनुहुन्छ के। अनि अन्तिममा चाहिँ धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटो बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब भन्नेछन्, खराब कुरा भन्नेछन्, तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। यो व्यक्तिगत सम्बोधन भनेको येशूको लागि म केही गर्छु भन्नेहरूलाई व्यक्तिगत सम्बोधन उहाँले के गर्नुभयो भने, अब जसरी पहिला पनि अगमवक्ताहरू मैले धेरै पठाएँ मेरो बारेमा भन्नलाई बोल्नलाई, तर तिनीहरूले तिनीहरूलाई मारे, कतिले पिटे, कतिले जेलखानामा हाले, कतिले तिनीहरूको कुरा सुनेनन्, खिल्ली उडाए, तर तिनीहरूलाई मैले विशेष ठाउँ दिइसकेको छु। त्यस्तै तिमीहरू पनि धन्य हौ जो चाहिँ मेरो खातिर दुःख कष्ट निन्दा भोग्छौ। कसैले तिमीलाई गाली गर्यो भने पनि रमाऊ र खुसी हौ भनेको छ। हामीलाई त खुसी हुन गाह्रो हुन्छ, कसैले त विदेशी धर्म भन्यो नि, तँ चाहिँ कुन चाहिँ धर्म भन्दै हामी झगडा गर्न थाल्छौँ होइन। यो हामीले टेन्सन लिने होइन, त्यस्तो भनिराख्नु पर्दैन। ठिक छ, तपाईँले बुझ्नु भएको छैन, यसरी बोल्नुहुन्छ भनेर मुस्काएर मात्रै त्यहाँबाट हिँड्ने त भइहाल्थ्यो नि। अब कति मान्छेहरू त उल्टो झगडा मुद्दा हाल्न जान्छ, मलाई यसले मेरो धर्मको विरुद्धमा बोल्यो भनेर मुद्दा हाल्न जान्छ कति मान्छे। त्यस्तो होइन, खुसी हौ भनेछ। कसैले हामीलाई सतायो भने, येशूलाई विश्वास गरेको कारणले सतायो भने हामी खुसी हुन सक्नुपर्छ। ठिक छ, यो मलाई सताएको होइन, यो त येशूलाई सताएको, तिमीलाई जे इच्छा लाग्छ गर, म त येशूलाई नै विश्वास गर्ने हो, त्यति भनेर छोड्दा त भइहाल्छ नि। कति मान्छेहरू त झगडा गर्न जान्छन्, मुखमुखै लाग्न जान्छन्, यहाँसम्म कि चित्त बुझेन भने पुलिस केस गर्न जान्छन्। मैले के मेरो स्वतन्त्र अधिकार होइन र धर्म मान्न पाउनु, यसले किन मलाई यस्तो भन्यो, म मुद्दा हाल्छु भन्दै जान्छन्। टेन्सन नलिनुहोस्। हाम्रो धेरै पुराना अगमवक्ताहरू धेरैलाई मारेको छ, जेलभित्र हालेको छ, पिटेको छ, कुटेको छ, तिनीहरूले कहिले पनि मुद्दा हाल्ने काम गरेनन्, खुसी भयो म परमेश्वरको राज्यको निम्ति गर्दैछु भनेर। हो, अन्याय चाहिँ सहनु हुन्न भनेको छ। अन्याय भने बुझ्नुहुन्छ, व्यक्तिगत अधिकार हनन गर्न आयो भने चाहिँ हामी उसँग जुत्न जाँदैनौँ, बरु कानुनी रूपबाट मलाई किन उसले विरोध गर्दैछ, मलाई किन पिट्दैछ भन्न चाहिँ पाउँछ। तर उसको विरुद्धमा हामी चाहिँ हामीलाई भनेकै भरमा, नराम्रो बोलेको भरमा हामी जान मिल्दैन येशूको कारणले।
र स्वर्गमा तिनीहरूलाई ठुलो इनाम छ भन्नुभएको छ होइन, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ भनेको छ। यहाँ हामी सहेर बस्न सक्यो भने। अन्तमा मैले फोटो राखेको छु होइन, तपाईँलाई अलि हाँस उठ्छ होला फोटो देख्दाखेरि। नम्रता, आत्मिक दीनता भनेको कसैले सतावट गर्न खोज्यो भने यस्तै फेस बनाउनु रे के भनेको हो र, ठिक छ, तपाईँले त्यही बुझ्नु भएको छ, ल ठिक छ, भइहाल्यो। यतिमा तपाईँ रमाउन सिक्नुहोस्। तपाईँको टाउको भित्र चाहिँ प्रेसर परेको हुन्छ, तपाईँलाई विरोध गर्दा नराम्रो भन्दा अनुहार यस्तै बनाउनु रे के, ए हो र, ल ठिक छ, भइहाल्यो, तपाईँलाई त्यस्तो लागेको छ होइन, किनभने स्वर्गको प्रतिफल ठुलो छ। यत्तिको अनुहार बनाएर हिँड्न सक्यो भने हाम्रो इनाम ठुलो छ रे के। त्यो भएर आज तपाईँलाई तपाईँको घरबाट भनिरह होला, अनेक अनेक कुरा गरिरह होला, धेरै कुराहरू भनिरह होला, तर येशूको पछि लाग्नेहरूलाई यो आउनु सामान्य हो। मलाई पनि आयो, तपाईँलाई पनि आएको छ, सबैलाई आउँछ। यस्तो अनुहार बनाउनुहोस्। ए हो, ल हस् हुन्छ, म तपाईँको लागि प्रार्थना गर्छु, हस् धन्यवाद, राम्रो भन्नुभयो भन्ने चुप्पो लाएर प्रार्थना गरेर हिँड्ने। अन्याय सहने भनेको होइन है, गाली गलोच सहनुहोस्, तपाईँलाई नराम्रो भन्छ सहनुहोस्, अन्याय चाहिँ सहनु त मिल्दैन, तर गाली गलोच यस्तो सहनुहोस्, केही फरक पर्दैन। यति चाहिँ हामी हुनुपर्छ। डाँडाको उपदेशमा उहाँले मानिसहरूलाई चाहिँ एउटा आशा देखाउनु भयो, जुन आशा यहाँको होइन है, तिमीहरूलाई यसपछि चाहिँ मैले राम्रो गरेको छु, यहाँ चाहिँ तिमीहरूलाई दुःख कष्ट हुनसक्छ, तिमीहरू संसारका होइनौ, त्यस कारणले संसारले तिमीहरूलाई घृणा गर्छ, तर याद राख संसारलाई मैले जितेको छु। अहिले चाहिँ तिमीहरू संसारमै बस्नुपर्छ केही समयको लागि, यहाँ बस्दा चाहिँ तिमीहरूलाई दुःख कष्ट हुनसक्छ, तर चिन्ता नमान भन्नुभएको छ। संसारलाई जितेको छु भनेको यहाँभन्दा राम्रो व्यवस्था तिमीहरूलाई मैले मिलाइसकेको छु, त्यसको टेन्सन नलिऊ भन्नुभएको छ। ओके, हुन्छ, म आजको वचनको सेवाको भाग म यही राख्न चाहन्छु। आशा गर्छु केही न केही कुरा हजुरहरूले बुझ्नु भएको छ, पवित्र आत्माले तपाईँ भित्रबाट केही न केही कुरा बोल्नु भएको छ। आउने दिनमा वचन अनुसार तपाईँहरूले, म आफैले पनि वचन अनुसारको जीवन जिउने नै छौँ। हामी अर्को समयमा फेरि भेट्नेछौँ। हुन्छ, यो समय।